आज चैत 8 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा पनि ठुलो उछाल आएको छ। करिब 54 अङ्कले बढेर नेप्से इन्डेक्स 2931 बिन्दु आसपासमा आइपुगेको छ र 23 अर्ब 60 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। करिब 50 अङ्कभन्दा बढीले बढेको छ भने क्यान्डलको साइज चाहिँ अघिल्लो कारोबार दिनभन्दा अलिकति केही सानो छ, तर भोल्युम चाहिँ बढेर नै गएको छ र पछिल्लो केही महिना यताकै उच्च कारोबार भएको छ। 22.5 अर्ब हाराहारीको कारोबार भएको देख्न सकिन्छ। मार्केट चाहिँ एकदम तेज बढेको छ। लगभग 23.5 अर्बको कारोबार भनेको धेरै नै सकारात्मक रूपमा हामी लिन सक्छौँ। आजको इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ग्याप अप ओपन भएको थियो, त्यसपछि केही माथि गयो, त्यसपछि बजार तलमाथि तलमाथि गरेर केही साइडवेज बस्यो, त्यसपछि फेरि बजारले माथितिर राइज गरेको देखिन्छ, त्यसपछि थोरै केही करेक्सन दिँदै बजार माथि गएर डिआई क्रिएट गरेको थियो। अन्तिममा भने डिआईबाट केही पोइन्ट चाहिँ घटेर अलिकति थोरै तल आएर चाहिँ बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने मार्केट चाहिँ स्टिल लोवर टाइम फ्रेममा राइजिङ फेजमा छ, अप कन्टिन्यू गरिरहेको, अप ट्रेन्ड गरिरहेको अवस्थामा देखिन्छ। सो लोवर टाइम फ्रेममा चाहिँ मार्केटको क्लियर स्ट्रक्चर चाहिँ बुलिस देखिन्छ, बजार चाहिँ तलबाट माथि राइज बढ्दो क्रममा राइजिङ फेजमा चाहिँ देखिन्छ र मार्केटको ट्रेन्ड पनि बुलिस छ। बजारले चाहिँ यसरी एक लेभलमा तल्लो लेभलमा आएर तल्लो लेभलमा चाहिँ केही साइड बस्यो, सर्किट ब्रेकर हिट गरेपछि बजार केही तल आयो, तल्लो लेभलमा लामो समय कन्सोलिडेट गरेर चाहिँ फेरि माथितिरै गइरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। सेम सिनारी छ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केटको ओभरअलको स्ट्रक्चर नै बुलिस छ, किनभने अगाडिको लेभलदेखि नै मार्केटले एउटा हाइलाई पारेर माथि गइरहेको थियो र यो सर्किट ब्रेकर हिट गरिसकेपछि चाहिँ ठुलो ग्याप अपमा ओपन भएको हुनाले हामीले माथिको पछिल्लो लेटेस्ट चार्टलाई मात्र एनालाइसिस गरिरहेका थियौँ र ओभरअलमा हामीले हेर्छौँ भने चाहिँ बजार 15 मिनट्स टाइम फ्रेममा पनि अगाडिको हाईको दाँजोमा माथि हायर बनाएको थियो, त्यसले गर्दा बजार तल आएर अगाडिको लोको दाँजोमा हायर नै बनाएर चाहिँ केही कन्सोलिडेसन गरेर फेरि बजार चाहिँ माथि अगाडिको हाईको दाँजोमा हायर बनाउन माथि गएको अवस्थामा चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। सो अहिले तत्कालको लागि हामीले मार्केटलाई हेर्छौँ, जबसम्म मार्केटले यो 2780 भन्दा तलतिर जाँदैन तबसम्म चाहिँ मार्केटको मुभ चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ, स्ट्रङ अप ट्रेन्डको रूपमा लिन सकिन्छ। र अहिले बजार चाहिँ 2780 भन्दा माथिको मार्केट चाहिँ अगाडिको हाईको दाँजोमा हायर बनाउन गइरहेको अवस्थामा चाहिँ लिन सकिन्छ। र यदि बजार फल हुन्छ भने पनि त्यो नर्मल करेक्सन मात्र हुन सक्ने र यसले चाहिँ 2780लाई ब्रेक नगरिकन जति ठुलो फल आए पनि 2780 भन्दा तल नजाने र फेरि माथितिर जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। सो अहिलेको मार्केटलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ। माथि गइरहेको छ, यदि तल आउँछ भने पनि त्यो नर्मल करेक्सन हुनसक्छ र फेरि माथितिर जान सक्छ भनेर हेर्न सकिन्छ। अहिलेको मार्केटको पाथ चाहिँ माथि अगाडिको हाईको हायर बनाउन गइरहेको अवस्थामा चाहिँ देखिन्छ। अरू विभिन्न टाइम फ्रेम एनालाइसिस गर्नुभन्दाखेरि एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज एडभाइजर म पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867 कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवली टाइम फ्रेममा। आवली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ पोजिटिभ छ। अगाडिको हाईको दाँजोमा हायर बनाउन गइरहेको छ। अगाडिको हाईलाई पारेर माथि गएको हुनाले तल आउने मुभ चाहिँ करेक्सनको लागि मात्र हो र बजार चाहिँ फेरि माथितिर जान सक्छ भन्ने कुरा चाहिँ सेयर गर्दै थिएँ र मार्केटले त्यही पाथ चाहिँ फलो गर्दै माथि गइरहेको देखिन्छ। र यो इन्टरनल स्ट्रक्चरमा चाहिँ पाथ यो भने ओभरअल चाहिँ हामीले हेर्छौँ भने बजार चाहिँ अल्टिमेटली अगाडिको हाईको दाँजोमा हायर अझै फर्मेसन भइसकेको यकिन भइसकेको छैन। मार्केट अगाडिको हाईको दाँजोमा हायर खोजी गर्न अझै पनि माथितिर गइरहेको अवस्थामा चाहिँ देखिएको छ। सो मार्केटको मुभ चाहिँ सकारात्मक देखिएको छ। अगाडिको हाईको दाँजोमा हायर बनाउन माथि गइरहेको अवस्थामा चाहिँ आवली टाइम फ्रेममा हामीले लिन सक्छौँ। र इन्टरनल मुभ पनि हामीले हेर्ने हो भने एक लेभलमा मार्केट राइज, त्यसपछि ट्रिपल बटम टाइपको प्याटर्न बनाएर करेक्सन र माथि अप कन्टिन्यू गरिरहेको अवस्थामा मार्केटलाई चाहिँ लिन सकिन्छ। सो आवली टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ पोजिटिभ नै देखिएको छ। र यदि हामी डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा जब यो मार्केटले एउटा सर्किट ब्रेकर चाहिँ हिट गरेको थियो त्यसपछि मार्केटको मुभ चाहिँ पोजिटिभ छ, सेन्टिमेन्ट पोजिटिभ छ भन्ने कुरा स्वतः हामीले बुझ्नुपर्ने हुन्छ।
किनभने जब यो हतपत्त चाहिँ यो किसिमको क्यान्डलहरू चाहिँ बन्दैन। एक्सट्रिम बुल र एक्सट्रिम बियर भनेको बिरलै हुने गर्छ। सो मार्केट हुन चाहिँ यतापट्टि बेरिस सेन्टिमेन्ट बनेको थियो। सो यसले चाहिँ पक्कै पनि बजारमा चाहिँ राम्रो सेन्टिमेन्ट राख्दैन, नेगेटिभ हुनसक्छ भन्ने हिसाबले इन्टरप्रेट गर्न चाहिँ सकिन्छ। यो जेनजी आन्दोलनपछि खुलेको बजार जब नेगेटिभ सर्किट लागेर चाहिँ तल झरेको थियो, त्यसले पनि पक्कै पनि नेगेटिभ नै इन्डिकेट गर्थ्यो। तर मार्केटमा चाहिँ फर्मेसन कता भएको छ, कुन लेभलमा भएको छ र अरू विभिन्न सिनारीहरू चाहिँ हामीले यो चाहिँ माथिदेखिबाट अलरेडी घटेर तल आइसकेको थियो। सो यो चाहिँ एक्सट्रिम फल हुन पुग्यो र त्यसपछि यो जेनजी आन्दोलन सब थोक बिगारेपछि फेरि नयाँ सरकारको गठन र चुनावको कुराहरू, नयाँ सरकारले मिति घोषणा गरिसकेको अवस्थाहरू, धेरै कुराहरू भएको हुनाले चाहिँ पक्कै पनि अब केही नराम्रो हुनु भइसक्यो, अब केही राम्रो होला कि भन्ने हिसाबले मार्केट गयो। त्यसपछि चाहिँ बजारमा फेरि त्यसको इफेक्ट चाहिँ यहाँ देखियो, बजार इमिडिएटली गए पनि तल आयो, तर लामो समय तल जाने प्रयास गर्दा पनि तल जान नसकेपछि बजार माथि फर्केको हो। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले क्यान्डलको इफेक्टहरू चाहिँ हामीले नजिकबाट निहाल्नुपर्छ। यो सर्किट ब्रेकर हिट गर्दै बजार माथि गइसकेपछि चाहिँ यसले पोजिटिभ सेन्टिमेन्ट राख्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि बजार तल आउने क्रममा बजारले चाहिँ यो जुन फर्स्ट बेरिस क्यान्डल थियो त्यसलाई क्लियरली ब्रेकडाउन कुनै पनि क्यान्डलले गरेको देखिँदैन। सेकेन्ड क्यान्डल पनि बेरिस बन्यो, तर अगाडि केही क्यान्डलले ब्रेक गरेन। त्यसपछि बजार तलमाथि तलमाथि केही साइडेज बस्यो र अल्टिमेटली यसलाई चाहिँ ब्रेकआउट गरेर माथितिर चाहिँ गएको छ। सो यसले चाहिँ कस्तो किसिमको इन्डिकेसन भने एक लेभलमा मैले जुन जब यो चुनावपछि लगत्तै एउटा भिडियो जुन सार्वजनिक गरेको थिएँ, त्यो पब्लिस गरेको भिडियो पनि के भनेको थिएँ, मार्केट एक लेभलमा राइज गर्न सक्ने पोटेन्सियल छ, एकैचोटि माथि नजाला, तर केही करेक्सन दिएर अल्टिमेटली बजार चाहिँ अगाडिको हाई जहाँ 3000वटा बजार पहिला फल थियो त्यो लेभलसम्म चाहिँ पुग्न सक्छ, पहिलो टार्गेट चाहिँ त्यता हुन सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ र त्यो पाथ मार्केटले फलो गर्दैछ। 3000देखि 3050को टार्गेट, राउन्ड फिगरको 3000को टार्गेट चाहिँ हिट गर्न मार्केट माथितिर गइरहेको चाहिँ देखिन्छ। सो डेली टाइम फ्रेममा पनि ओभरअलमा हामी पोजिटिभ रूपमा चाहिँ लिन सक्छौँ र अगाडि तिनवटा ठुलो ठुलो बुलिस क्यान्डल बनेको छ, बन्ने माथि गरेको छ। सो सानो सानो केही बेरिस क्यान्डलहरू बन्न सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ, तर ओभरअलमा मार्केटले माथिको सप्लाई जोन चाहिँ टच गर्छ कि भन्ने हिसाबले नै इन्टरप्रेट गर्न सकिन्छ। सो अहिले आजको क्यान्डल पनि बुलिस क्यान्डल बनेको छ, यसले पनि बजार माथितिर जान सक्ने इन्डिकेटर छ। यसरी राइज, करेक्सन र कन्टिन्युसनको प्याटर्नमै रहेको देखिन्छ। र विकली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू आफ्नो टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आएको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। ओके, र भिडियो मन परेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव तथा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपट्टिको भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। र विकली टाइम फ्रेममा अघिल्लो हप्ता चाहिँ मैले के भनेको थिएँ भने बजार चाहिँ इन्टरनल्ली करेक्सन कम्प्लिट गरेर माथि फर्किँदैछ भन्ने कुरा गरेको थिएँ। त्यसको इफेक्टले गर्दा अघिल्लो हप्ताको क्यान्डलको इफेक्टले गर्दा यो हप्ता पनि बजार चाहिँ बुलिस हुँदैछ, पोजिटिभ हुँदै माथितिर जान खोजिरहेको देखिन्छ। ओभरअल विकली टाइम फ्रेममा चाहिँ बजार माथि राइजिङ फेजमा बढ्दो क्रममा रहेको चाहिँ देखिन्छ र होप अगाडिको यो सप्लाई जोनसम्म चाहिँ मार्केटले टच गर्न पुग्छ कि भन्ने हिसाबले चाहिँ हेर्न सकिन्छ। र टार्गेट भनेको 2900को राउन्ड फिगर लिनु नै राम्रो हुनसक्छ। सो ओभरअलमा हामीले बजारलाई चाहिँ यो लेभलसम्म चाहिँ पुग्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो विकली टाइम फ्रेममा पोजिटिभ छ, मार्केटले माथितिर जान खोजिरहेको देखिन्छ। अब बजारको मोमेन्टम बुलिस छ, माथि जान खोजिरहेको छ, तर एकहोरो बढ्ने भन्ने हुँदैन। अगाडिको सप्लाई जुन छ यो लेभलबाट मार्केट के करेक्सनमा जान सक्ने, केही रिएक्सनमा जान सक्ने कुराहरू हुन्छ। त्यसैले आफ्नो स्टकलाई नै फोकस गर्नु चाहिँ राम्रो हुन्छ। इन्डेक्स यो लेभल पुगेपछि केही घटेर जान सक्छ। अब मल्टिपल टाइम्स यो लेभलमा रिएक्सन गरिसकेपछि यसलाई पार गरेर जान सक्ने चान्सेसलाई पनि नकार्न मिल्दैन। केही सिधै पार गर्न सक्छ अथवा केही रिट्रेसमेन्ट गरेर पार गर्छ, त्यो पछि हामी हेर्दै जानुपर्ने हुन्छ। ओभरअलमा मार्केटको मुभ चाहिँ पोजिटिभ छ र अथवा एक्सेप्सन पनि हुन्छ, जहिले हामी एकहोरो कुराकानी गर्नु मिल्दैन, यसलाई पार गर्दैन र यहीँबाट फल पनि हुन सक्ने चान्सेस चाहिँ रहन्छ, जसको चान्स अहिले तत्काल कम होला भन्न चाहन्छु। तर केही रिएक्सन आएर अल्टिमेटली चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो आफ्नो पार्टिकुलर स्टक हेर्नुभयो भने चाहिँ पक्कै पनि सजिलो हुन्छ। पार्टिकुलर स्टकको चार्ट हेर्नुभयो भने त्यसमा बाई सेल के कस्तो भइरहेको छ, मार्केटको क्यान्डल्सहरू कस्तो भइरहेको छ, त्यो सबै कुराहरू हेरेर चाहिँ हजुर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुनसक्छ। नेप्से इन्डेक्समा ट्रेड गर्न मिल्दैन र त्यो हिसाबले पार्टिकुलर स्टकमै हामीले हेर्न चाहिँ राम्रो हुनसक्छ। यसले चाहिँ सेन्टिमेन्ट के कस्तो छ भन्ने कुरा चाहिँ रिफ्लेक्सन गर्ने हो। अहिले तत्कालको लागि चाहिँ मार्केट सेन्टिमेन्ट स्ट्रङ बुलिस रहेको चाहिँ इन्डिकेसन हुन्छ र जब जब स्ट्रङ बुलिस हुन्छ तबसम्म यसको चान्सेस माथितिर जाने हुन्छ भने धेरै स्ट्रङ बुलिस भइसकेपछि मार्केट फेरि करेक्सन पनि जान्छ, किनभने स्मार्ट मनीलाई चाहिँ त्यो लिक्विडिटी हुन्छ र रिटेलरहरू चाहिँ त्यसमा ट्र्यापमा पर्न सक्ने सम्भावना पनि धेरै रहन्छ। सो सबै कुराहरू विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। मेरो एनालाइसिस मन परेको छ भिडियोमा एक लाइक गर्न अवश्य गरिदिनु। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपट्टिको भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।